यहाँहरू सम्पूर्णमा नमस्कार। म सुमन अधिकारी, रामेछाप जिल्ला साबिक कठजोर गाविस वडा नम्बर 7। शैक्षिक सुधारको यात्रामा आधारित रहेर आफूले भोगेका र सम्भावित योजनाबद्ध कुराहरू यहाँहरूको माझमा सेयर गर्न चाहन्छु। विद्यालय भनेको शिक्षक, अभिभावक, विद्यार्थी तिनवटै पक्षहरू अत्यन्तै मजबुत भएको र तिनवटै पक्षहरू बलियो भएको स्थलको रूपमा स्थापित रहनुपर्ने संस्था हो। जब शिक्षकले विद्यार्थीलाई अत्यन्तै मेहनत गरेर, घोटिएर, विभिन्न विधिहरू प्रयोग गरेर आफ्नो क्षमताले भ्याएसम्मका सबै विकल्पहरू प्रयोग गरेर विद्यार्थीसँग निरन्तर रूपमा 10-4 को समयसम्म उनीहरूले आफ्नो क्षमताको माध्यमबाट पठन पाठन गरिरहेका हुन्छन्। यो एकोहोरो पक्ष भयो। जब विद्यार्थी शिक्षक जस्तै गरी सक्रिय भएर लागिपर्छ र अभिभावकले पनि आफ्ना छोराछोरीप्रतिको चिन्तन बढाइरहेको अवस्था सिर्जना हुन्छ। साथसाथै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ यो दुईवटै पक्षहरूले पनि विद्यालयलाई थप बल प्रदान गर्नका निम्ति विद्यालयमा सकिन्छ भने महिनामा एक पटक नभए पनि 2 महिनामा एक पटक विद्यालयमा अनिवार्य उपस्थिति भई अभिभावकले आफ्ना बालबालिकाहरूको पठन पाठनको बारेमा मासिक प्रतिवेदन लिनुपर्ने हुन्छ। आफ्ना बालबालिकामा भएका कमी कमजोरी, त्यो कमी कमजोरीलाई सुधार्नका निम्ति गरिने प्रयासका उपायहरू जस्ता पक्षहरूमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र समग्र विद्यार्थीहरूको अभिभावकहरूले अत्यन्तै चासो दिएर विद्यालयमा जाने र बालबालिकाहरूको अवस्था बुझ्ने र त्यो अवस्था बुझ्ने क्रममा आएका समस्याका समाधानहरू खोज्ने प्रयास गर्नुपर्दछ। सबैभन्दा ठुलो मन हो। अभिभावकले चाहेको खण्डमा हप्तामा एक पटक आफ्नो छोराछोरीहरूलाई भेट्न सक्नुहुन्छ। हप्तामा एक पटक आफ्ना छोराछोरीहरूलाई भेट्न सकेको खण्डमा अझ बालबालिकाहरूको समस्या सहजै रूपमा पत्ता लगाउन सकिन्छ र त्यसका समाधानका उपायहरू शिक्षकको माध्यमबाट, प्रको माध्यमबाट, विद्यालय व्यवस्थापन समितिका बुद्धिजीवी सर्कलको माध्यमबाट, शिक्षक अभिभावक सङ्घको तर्फबाट बुद्धिजीवी सर्कलको माध्यमबाट समग्र विद्यार्थीका अभिभावकहरूले आफ्ना भाइ बहिनीहरूको कमी कमजोरी पत्ता लगाउन सक्नुहुन्छ। शिक्षकले सामूहिक शिक्षण विधि, व्यक्तिगत शिक्षण विधि, प्रयोगात्मक शिक्षण विधि, अवलोकन शिक्षण विधि, अभ्यासमुखी शिक्षण विधि, सृजनात्मक शिक्षण विधि, रचनात्मक शिक्षण विधि, मस्तिष्क मन्थन विधि, छलफल विधि, प्रश्नोत्तर विधि, श्रव्य दृश्य सामग्रीहरूको माध्यमबाट इन्डिभिजुअल शिक्षण विधि जस्ता विधिहरूको प्रयोग गरेर विद्यार्थीको मनोभावना र उनीहरूको साइकोलोजी, उनीहरूको मस्तिष्क र उनीहरूको मस्तिष्कले सोचेका चाहना अनुरूपका ज्ञानहरू दिन सकेको खण्डमा विद्यार्थीको पठन पाठन सुधार्न सकिन्छ। एकोहोरो शिक्षकले खटेको खण्डमा, विद्यार्थीहरूले हेलचेक्र्याइँ गरेको खण्डमा, अभिभावकहरूले व्यवस्था गरेको खण्डमा, शिक्षक अभिभावक सङ्घले व्यवस्था गरेको खण्डमा हप्तामा एकपटक विवेशका पदाधिकारीहरू, हप्तामा एकपटक शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू, हप्तामा एकपटक समग्र अभिभावक अवश्य विद्यालयमा पाइला टेकिदिने अवस्था सिर्जना नभएको खण्डमा र महिनामा एकपटक, 2 महिनामा एकपटक पनि विद्यालयमा अभिभावकहरू आएर आफ्ना बालबालिकाहरूको पठन पाठन के कस्तो छ भनेर समग्र विद्यार्थीहरूको अभिभावक बहुमतले विद्यालयमा प्रवेश गरी आफ्ना बालबालिकाको समस्या पहिचान गर्न नसकेको खण्डमा त्यति बेला शिक्षकलाई दोषी बनाएर शिक्षकमाथि औँला ठडाएर विद्यार्थीहरूको पठन पाठन सुधार्न अत्यन्तै मुस्किल पर्ने सम्भावना देखिन्छ। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। प्रोजेक्टर, कम्प्युटर, स्मार्ट टिभी लगायत अन्य टिभीहरू, पावर पोइन्ट जस्ता उपकरणको माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठन गरिनुपर्दछ। श्रव्य दृश्य सामग्रीहरू भनेको अत्यन्तै महत्त्वपूर्ण शैक्षिक सामग्रीको अङ्ग हो। त्यस्ता श्रव्य दृश्य सामग्रीहरू, प्रविधिसँग जोडिएका श्रव्य दृश्य सामग्रीहरू कक्षागत रूपमा प्रयोग गरिएको खण्डमा, जस्तै power point, smart TV, computer स्लाइडहरू जस्ता कुराहरूलाई चाहिँ जोड दिन सकेको खण्डमा सूचना तथा प्रविधि, सूचना तथा सञ्चार प्रविधि आइसिटीको यो युग, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको युग, सूचना सञ्चार प्रविधिको युगमा हामीले अत्यन्तै चनाखो भएर त्यस्ता उपकरणहरू प्रयोग गरेर पठन पाठन गराउन सक्नुपर्छ, किनकि आजको समयले यो कुरा मागिरहेको छ। त्यति मात्रै होइन, विद्यार्थीहरूलाई स्थानीय पाठ्यक्रममा हाम्रो स्थानीय स्तरमा उत्पादन हुन सक्ने वस्तु तथा सेवाहरू उत्पादनका निम्ति विभिन्न किसिमका सिपहरू सिकाउनु पर्दछ। त्यसैगरी विद्यालयमा प्राविधिक शिक्षा विषयक ऐच्छिक विषय राखेर हाउस वायरिङ, विभिन्न किसिमका वस्तु तथा सेवाहरूको उत्पादन जस्तै मुढा, फर्निचर, त्यसै गरेर अन्य विभिन्न किसिमका प्राविधिक टेक्निकल, प्राविधिक शिक्षा जस्ता कुराहरू चाहिँ विद्यालयमा अनिवार्य विषय राखेर, प्राविधिक शिक्षा भन्ने विषय राखेर त्यसलाई वैकल्पिक विषय बनाएर विद्यार्थीलाई नलेज दिन सकेको खण्डमा व्यवहारिक शिक्षाको थालनी हुन सक्छ। व्यवहारिक शिक्षाको थालनी गर्नका निम्ति हामीले सिपमूलक शिक्षाहरू पनि बढीभन्दा बढी सिपमूलक शिक्षा र सिपमूलक शिक्षा अनुसारको प्र्याक्टिकलमा विद्यार्थीलाई व्यस्त गराउनुपर्छ। 3 कक्षा 4 कक्षामा पढ्ने विद्यार्थीले विकसित देशहरूमा मोबाइल बनाउँछ। त्यसकारण हामीले प्राविधिक शिक्षालाई ऐच्छिक विषय बनाएर विद्यालयमा एउटा प्राविधिक शिक्षा भन्ने विषय स्थापित गरिनुपर्छ र प्राविधिक शिक्षा भन्ने विषय विद्यालयमा हामीले लागू गर्न सक्यौँ र त्यसलाई ऐच्छिक विषय बनाएर समग्र विद्यार्थीहरूलाई ध्यानाकर्षण गराएर हामीले प्राविधिक शिक्षाको माध्यमबाट, विभिन्न टेक्निकलको माध्यमबाट, प्रविधिको माध्यमबाट उनीहरूलाई ज्ञान दिन सक्यौँ भने व्यवहारिक शिक्षाको थालनी हुन्छ र यो व्यवहारिक शिक्षाले समस्त नेपाली विद्यार्थीहरूलाई एउटा ऊर्जा प्रदान गर्छ र त्यो ऊर्जाले स्वरोजगारको ढोका खुला गरिदिन्छ। जब विद्यार्थीहरू पढेर लेखेर भविष्यमा स्वरोजगारको सिर्जना गर्न सकेको खण्डमा उनीहरूलाई आफूले पढेको विषयवस्तुप्रति अत्यन्तै स्मरण, सम्झना र उनीहरूले जानेका कुराहरूले भावी पुस्ताहरूलाई समेत ऊर्जा प्रदान गर्दछ। त्यसै गरी हामीले पढ्दै आएका विषयवस्तुहरूलाई पनि समय सापेक्ष सुहाउँदो ढङ्गले पठन पाठन गराइनुपर्छ। पुरानै पद्धतिबाट पठन पाठन गरायौँ भने अबका बालबालिकाहरूले पुरानो पद्धतिबाट कुनै पनि ज्ञान वृद्धि गर्न सक्दैन। अहिलेको प्रविधिसँग जोडिएर पठन पाठन गर्न सकिएको खण्डमा, आइसिटीसँग जोडिएर पठन पाठन गर्न सकिएको खण्डमा कम्प्युटर स्लाइडका कुराहरू हामीले गऱ्यौँ, पावर पोइन्टका कुराहरू गऱ्यौँ, स्मार्ट टिभीको माध्यमबाट पठन पाठन गराइने कुराहरू गऱ्यौँ। यस्ता कुराहरूलाई जोड दिन सकेको खण्डमा अझ विद्यार्थी भाइ बहिनीहरूले इन्टरनेट कनेक्ट गरेर त्यसको माध्यमबाट क्रोम, गुगल जस्ता कुराहरूको माध्यमबाट कक्षा कोठामै विभिन्न विषयवस्तु सर्च गरेर अध्ययन गर्न सके भने उनीहरूको नलेज अत्यन्तै विकसित बनाउन सकिन्छ र शैक्षिक छलाल, शैक्षिक सुधारको फड्को मार्न सकिन्छ। विद्यार्थीहरूको नियमित हाजिरी मूल्याङ्कन, आएका समस्याहरूको टिपोट, समाधानका उपायहरू शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको बिचमा मासिक समीक्षा बैठक, मासिक समीक्षा बैठकमा विद्यार्थीका कमी कमजोरीहरू, शैक्षिक सुधारका सकारात्मक पक्षहरू, आएका समस्यालाई समाधान गर्नुपर्ने उपायहरूका बिचमा प्रत्येक महिना महिनामा समीक्षा हुनुपर्छ। त्यो समीक्षा विद्यालयको बाल क्लब, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र समग्र शिक्षकहरूको बिचमा रहेर मासिक रूपमा एकपटक अन्तर्क्रिया गरिनुपर्छ र समाधानका उपायहरू खोजिनुपर्छ। आज सरकारी विद्यालयहरूमा धेरै विद्यार्थीहरू घटिरहेको अवस्था देखिन्छ। त्यसैले कक्षा इसिडीदेखि कक्षा 5 सम्मलाई अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन सकिएको खण्डमा कक्षा इसिडीदेखि कक्षा 5 सम्म इङ्ग्लिस मिडियम सञ्चालन गर्न सकिएको खण्डमा बोर्डिङमा भर्ना भएका विद्यार्थीहरू सरकारी विद्यालयमा तान्न ल्याउन सकिन्छ। किनकि अभिभावकहरूको साइकोलोजी चाहिँ यो बुझ्न सकिन्छ कि बोर्डिङमा पढाएको विद्यार्थीहरू चाहिँ अत्यन्तै ट्यालेन्ट हुन्छ भनेर, क्षमतावान हुन्छ भनेर। त्यसकारण उनीहरूले बोर्डिङमा विद्यार्थीहरू भर्ना गर्ने गर्दछन्। त्यस्ता विद्यार्थीहरूलाई हामीले कसरी तान्ने भन्नको निम्ति मन्थलीको मन्थली मावि, मन्थली माध्यमिक विद्यालयले कम्पिटिसन गर्दै गरेको, बोर्डिङसँग कम्पिटिसन गर्दै गरेको अवस्थालाई हामीले निहाल्न सक्छौँ। त्यसै गरी रामेछाप जिल्लाका समग्र सामुदायिक विद्यालयहरूले कक्षा इसिडीदेखि कक्षा 5 सम्म अङ्ग्रेजी मिडियम लागू गर्ने र त्यो अनुसारको जनशक्ति सम्बन्धित स्थानीय सरकारले उपलब्ध गराइदिने, आवश्यक शैक्षिक सामग्रीहरूको व्यवस्थापन गरिदिने, आधुनिक युग अनुसारको शैक्षिक सामग्रीहरूको व्यवस्थापन गरिदिने, आइसिटीमा जोड गर्ने, आइसिटीलाई अत्यन्तै चुस्त दुरुस्त रूपमा सञ्चालन गर्नको लागि विद्यालय क्षेत्रलाई अगाडि बढाउने, प्रत्येक कक्षामा स्मार्ट टिभी जस्ता उपकरणहरूको व्यवस्थापन गरिदिने, कम्प्युटर स्लाइडहरूको माध्यमबाट पठन पाठन गराउनको निम्ति पावर पोइन्ट र पावर पोइन्ट्सको साथमा आवश्यक उपकरणहरूको व्यवस्थापन गरिदिने, त्यो अनुसारको कक्षा कोठा व्यवस्थापन गरिदिने, त्यो अनुसारको जनशक्ति निर्माण गरिदिने, यसमा पहल गरिनुपर्छ स्थानीय सरकारले। किनकि अबको समय भनेको पुरानो पद्धतिबाट शैक्षिक यात्रा सुरु गर्ने, पुरानै पद्धतिबाट शिक्षण पेसालाई अगाडि बढाउने युग होइन। यो युग भनेको आइसिटीको युग हो, सूचना सञ्चार प्रविधिको युग हो। त्यसैले श्रव्य दृश्य माध्यमबाट विद्यार्थीहरूले पठन पाठन गर्न पाउनु पर्यो र विभिन्न इन्टरनेटहरूको कनेक्ट गरिदिएर प्रत्येक कक्षा कोठामा चाहिँ विद्यार्थीहरूले क्रोम र गुगलको माध्यमबाट आवश्यक पर्ने कुराहरू चाहिँ सर्च गरेर अध्ययन गर्न सक्ने व्यवस्था मिल्नु पर्यो, जुन कक्षा कोठाभित्रै उपलब्ध हुनुपर्दछ। राज्यले त्यसरी पहल गरिदिनु पर्दछ। भौतिक पूर्वाधार र अन्य क्षेत्रमा मात्रै लगानी गरेर, भौतिक पूर्वाधारलाई मात्रै जोड दिएर, खेलकुद सामग्रीलाई मात्रै जोड दिएर, सांस्कृतिक क्रियाकलापलाई मात्रै जोड दिएर विभिन्न तालिमहरू मध्ये अति आवश्यक तालिम सञ्चालन गरी अन्य तालिममा खर्च हुने पैसाबाट चाहिँ विद्यालयमा प्राविधिक उपकरणहरू उपलब्ध गराइदिने, पैसा बचाएर। त्यसै गरी विभिन्न विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि दिगो विकासको अवधारणा अपनाएर पैसा खर्च गर्ने र टालटुल ढाकछोप हुने खालका विकास निर्माणका कार्यक्रमहरूलाई रोकेर त्यसमा गरिने लगानीलाई शैक्षिक क्षेत्रमा लगानी गरेर चाहिँ स्थानीय सरकारले चाहिँ विद्यालयलाई राम्रो बनाउनको निम्ति पहल गरिदिनु पर्दछ। त्यति मात्रै गरेर हुँदैन, अभिभावकले पनि अत्यन्तै चिन्तन गर्नुपर्दछ र अभिभावकले त्यस्ता उपकरणहरू विद्यालयमा भित्र्याउनको निम्ति पहल गर्नुपर्दछ स्थानीय सरकारको माध्यमबाट। शिक्षामा जे जति राज्यले बजेट ल्याइदिएको हुन्छ त्यो बजेटबाट प्राथमिकताको आधारमा खर्च गरी केही रकम बचाएर चाहिँ प्रत्येक विद्यालयमा आवश्यक पर्ने श्रव्य दृश्य सामग्रीहरूको उपकरणहरू स्थानीय सरकारले उपलब्ध गराइदिनुपर्छ। त्यसो गरेको खण्डमा प्रत्येक विद्यालयहरूमा विद्यार्थीहरूलाई प्रभाव पार्न सकिन्छ र बोर्डिङमा गइरहेका विद्यार्थीहरूलाई स्थानीय स्तरमा सञ्चालन भएको सामुदायिक विद्यालयमा फर्काउन सकिन्छ। अब कसरी फर्काउने त भन्दाखेरि प्रत्येक विद्यार्थीहरूको नियमित हाजिरी मूल्याङ्कन विद्यालय प्रशासनले गर्ने, वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, एकाइ योजना, पाठ योजनालाई अत्यन्तै कडाइका साथ सञ्चालन गराउने, प्रत्येक कक्षा कोठामा भएको पठन पाठन विद्यालय प्रशासनले निगरानी गर्ने, शिक्षकले खट्नुपर्ने टाइमहरूलाई कसरी सदुपयोग गरिरहेको छ भनेर त्यसको अनुगमन गर्ने, त्यसमा विद्यालयको व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, समस्त अभिभावकहरूले छड्के चेक निरन्तर रूपमा गरिरहने, साथसाथै विद्यालयमा सुरक्षित स्थानको व्यवस्थापन गर्ने, विभिन्न किसिमका प्रकोप विपदजन्य घटनाहरू घट्न सक्छन्, त्यस्ता प्रकोपजन्य घटनाहरू र विपद निम्तिन सक्ने घटनाहरूको लागि विभिन्न किसिमका पूर्व तयारी र पूर्व तयारीसँग सम्बन्धित सामग्रीहरू, उपकरणहरूको व्यवस्थापन विद्यालयमा गराइदिने, सुरक्षित खेल मैदानको स्थापना गरिदिने, अपाङ्ग मैत्री, बाल मैत्री शौचालय, अपाङ्ग मैत्री, बाल मैत्री खानेपानीका धाराहरू, साबुन पानीको व्यवस्थापन, साथसाथै सांस्कृतिक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरूलाई बढीभन्दा बढी जोड दिने र हरेक शुक्रबार ती कुराहरूलाई, अतिरिक्त क्रियाकलापका कुराहरूलाई, सांस्कृतिक क्रियाकलापका कुराहरूलाई, खेलकुदका कुराहरूलाई बढीभन्दा बढी जोड दिनुपर्दछ प्रत्येक शुक्रबार शुक्रबारको दिन। साथसाथै विद्यालयमा सम्पूर्ण शिक्षकहरूको बिचमा समन्वय हुनुपर्छ, एकता हुनुपर्छ। आफ्नो मनमा लागेका मनमुटावहरूलाई आफ्नै शिक्षक परिवारको बिचमा मेटाउने र सम्पूर्ण शिक्षकहरू हातमा हात साथमा साथ लिएर आफ्ना अनुभवहरूलाई सेयर गरेर साटासाट गरेर चाहिँ विद्यालयमा पठन पाठन गराउन सकियो। शिक्षकमा एकता भयो भने सबैभन्दा बढी शिक्षकमा एकता भएको स्कुलमा शैक्षिक सुधार गर्न अत्यन्तै सहज हुन्छ। त्यसकारण शिक्षकको बिचमा एकता सिर्जना गर्ने खालको प्रशासन विद्यालयमा लागू हुनुपर्छ। त्यो प्रशासनले मात्र विद्यालयको शैक्षिक सुधारलाई राम्रो बनाउन सक्छ र सोचे अनुसारको उपलब्धि हासिल गर्न पनि सक्छ। अब शिक्षक मात्रै एकहोरो खटेर पनि भएन, त्यो शिक्षकलाई निगरानी गर्ने विद्यालय व्यवस्थापन समिति, त्यो शिक्षकलाई निगरानी गर्ने शिक्षक अभिभावक सङ्घ, त्यो शिक्षकलाई निगरानी गर्ने अभिभावक अनि आफ्ना बालबालिकाहरूलाई निगरानी गर्ने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सम्पूर्ण अभिभावकहरूले आफ्नो बालबालिकाको पनि निगरानी गर्नुपर्छ। जसरी शिक्षक खटिरहेको छ त्यसै गरी आफ्नो बालबालिका खटिरहेको छ कि छैन पठन पाठनमा, जसरी शिक्षक खटिरहेको छ, जसरी बालबालिका खटिरहेको छ त्यसै गरी अभिभावकले पनि सकिन्छ भने अति आवश्यक कामलाई छाडेर भए पनि हप्तामा एकपटक विद्यालयमा आइदिने, नभए पनि महिनामा एकपटक विद्यालय आइदिने, त्यति पनि गर्न सकिँदैन भने 2 महिनामा एकपटक भए पनि विद्यालयमा आइदिने र मासिक प्रतिवेदन लिने। महिना महिनामा आउँदा यदि हप्ता हप्तामा आइन्छ भने साप्ताहिक प्रतिवेदन विद्यालयमा आएर विद्यार्थी र शिक्षकको तर्फबाट लिने अनि आएका समस्याहरूलाई समाधान गर्नको निम्ति सकेसम्मका पहलहरू अभिभावकले पनि गर्नुपर्छ, विद्यार्थीले पनि गर्नुपर्छ र शिक्षकले पनि गर्नुपर्छ। अनि मात्र विद्यालय बलियो बन्छ, क्षमतावान विद्यार्थीहरू निर्माण गर्न सकिन्छ, यो कुराहरू देखिन्छ। अब त्यति मात्रै भएर पनि भएन, विद्यालयमा यातायातको अभावको कारणले गर्दा पनि विद्यालय आउँ आउँ गर्दै गरेका बालबालिकाहरू आउन सकिरहेको अवस्था छैन। त्यसकारण यातायातको व्यवस्थापन विद्यालयमा हुनुपर्छ। सुरक्षित बाटाहरू बनाउनका निम्ति स्थानीय सरकारले सुरक्षित बाटो निर्माण गर्ने काम स्थानीय सरकारले गर्नुपर्छ। पैदल यात्रा गर्ने विद्यार्थी र गाडीमा सवार गर्ने विद्यार्थीहरूलाई आवतजावत गर्ने बाटो चाहिँ अत्यन्तै सुरक्षित ढङ्गले निर्माण गर्नको निम्ति स्थानीय सरकारले पहल गर्नुपर्छ मुख्य मुख्य बाटाहरूलाई। तब विद्यार्थीहरू सहजै विद्यालयमा आउन जान आवत जावत गर्न सकुन्, यो व्यवस्थापन हुनुपर्छ। साथै विद्यालयमा चिन्तन गर्ने स्थानीय सरकारवाला निकायहरूले पनि बढीभन्दा बढी शैक्षिक सुधारको यात्राहरूलाई जोड दिनुपर्छ। अब यो एउटा सुधारको बाटो भयो। अब अर्को बाटो के हो त, विद्यालयभित्र गर्न सकिने सुधारको बाटो के हो त भन्दाखेरि प्रत्येक हप्ता विद्यार्थीहरूको साप्ताहिक इक्जाम लिने, प्रत्येक महिना विद्यार्थीहरूको मासिक इक्जाम लिने, त्यसबाट आएको नतिजा कस्तो हुन्छ त्यो चाहिँ अभिभावक सहित राखेर, विवेश र शिक्षक अभिभावक सङ्घका पदाधिकारी सहित राखेर मूल्याङ्कन गर्ने र सुधारका उपायहरू अपनाउनुपर्छ। विद्यालयमा शैक्षिक सामग्रीहरू चुस्त दुरुस्त रूपमा पर्याप्त हुनुपर्छ।
सांस्कृतिक क्रियाकलापका सामग्रीहरू पर्याप्त रूपमा हुनुपर्छ। बिहानको एसेम्ब्ली सञ्चालन गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू व्यवस्थापन गरिनुपर्छ। प्रत्येक शुक्रबार गरिने अतिरिक्त क्रियाकलापलाई चाहिँ हेलचेक्राइ गरिनु हुँदैन। त्यति गरियो भने अर्को शैक्षिक सुधारको बाटो अगाडि बढ्छ र विद्यार्थीको भावना बुझेर, विद्यार्थीको साइकोलोजी बुझेर विभिन्न शिक्षण विधिहरू प्रयोग गरेर पठन पाठन गर्नमा शिक्षक पछाडि हट्नु हुँदैन। एउटा भनाइ छ, विद्यार्थी उठ्छ, शिक्षक हिँड्छ। विद्यार्थी उठेको खण्डमा शिक्षक हिँड्छ। यो हाम्रो गलत बुझाइरहेको छ। हामीले के बुझ्नुपर्छ? शिक्षक उठेपछि विद्यार्थी हिँड्छ भनेर बुझ्नु पर्यो। शिक्षक उठ्छ, विद्यार्थी हिँड्छ। शिक्षक हिँड्छ, विद्यार्थी दौडिन्छ। शिक्षक उठ्छ, विद्यार्थी हिँड्छ। शिक्षक हिँड्छ, विद्यार्थी दौडिन्छ। शिक्षक दौडिन्छ, विद्यार्थी सुत्छ। शिक्षक सुत्छ, विद्यार्थी मर्छ। यसको भनाइ के हो भने विद्यार्थीलाई कस्तो बनाउने भन्ने ड्राइभिङ, विद्यार्थीलाई सही बाटो हिँडाउने हाँक्ने ड्राइभर भनेको शिक्षक हो। त्यसकारण शिक्षक अत्यन्तै एक्टिभ हुनुपर्छ र समयलाई एक सेकेन्ड पनि ढिला नगरिकन विद्यार्थीको पठन पाठन सुधारमा खर्च गर्नुपर्छ। विद्यार्थीसँग नरिसाइकन, नझर्किकन विद्यार्थीले राखेका जिज्ञासाहरूलाई एक इन्च पनि गाली गलोच नगरिकन संयम भएर, धैर्य भएर विद्यार्थीको जिज्ञासा निरन्तर रूपमा मेटाउँदै जानुपर्छ। हजारौँ हजार क्वेसन गर्दा पनि नथाकिकन त्यसको जवाब सहजै विद्यार्थीले बुझ्ने गरी दिनुपर्छ अनि विद्यार्थीले राम्रो ज्ञान हासिल गर्न सक्छन्। त्यसरी विद्यालयमा हामीले पठन पाठन सुधारको यात्रा अगाडि बढाउन सक्छौँ। विद्यार्थीहरूलाई गरिने व्यवहार बालमैत्री हुनुपर्छ। विद्यालयमा बालमैत्री पठन पाठन हुनुपर्छ, बालमैत्री व्यवहार हुनुपर्छ। बालमैत्री व्यवहारमा, बालमैत्री पठन पाठनमा शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, समग्र विद्यालयका शिक्षक परिवारहरू एकजुट हुनुपर्छ। जहाँ बालमैत्री पठन पाठन हुन्छ त्यहाँ विद्यार्थीहरू स्वस्थ मनस्थितितर्फ जानबाट बच्छन्, मानसिक समस्या हुनबाट बच्छन्, उनीहरूलाई डिप्रेसन जस्ता समस्याहरू आउन पाउँदैन, मानसिक तनाव हुन पाउँदैन, तनावमुक्त भएर पठन पाठन गर्न पाउँछन्। जुन विद्यालयमा बालमैत्री पठन पाठन, बालमैत्री वातावरण सिर्जना हुन्छ त्यसरी उनीहरू अगाडि बढ्न सक्छन्। विद्यालयमा हामीले बालमैत्री पठन पाठन र बालमैत्री वातावरण सिर्जना गर्नुपर्छ। यसमा शिक्षक अभिभावक सङ्घ लागि पर्नुपर्छ भन्यौँ, विद्यालय व्यवस्थापन समिति लागि पर्नुपर्छ भन्यौँ, शिक्षकहरू लागि पर्नुपर्छ भन्यौँ, अभिभावकहरू लागि पर्नुपर्छ भन्यौँ। बालमैत्री वातावरण विद्यालयमा मात्रै लागू भएर पनि भएन, घरमा पनि लागू हुनुपर्छ। विद्यार्थीहरूलाई कुनै हालतमा हामीले मानसिक यातना दिनु हुँदैन। मानसिक यातनाबाट माथि उठाएर उनीहरूलाई हामीले पठन पाठनमा जोड दिनुपर्छ, अनि मात्रै उनीहरूको शैक्षिक सुधार अगाडि बढ्न सक्छ। र सभ्य नैतिक शिक्षाहरू पनि विद्यार्थीहरूलाई विद्यालयमा दिन आवश्यक छ। नैतिक शिक्षाको आवश्यकता छ, योग शिक्षाको आवश्यकता छ, शारीरिक शिक्षाको आवश्यकता छ। योग शिक्षा, शारीरिक शिक्षा, नैतिक शिक्षा पनि विद्यालयमा हामीले समय मिलाएर विद्यार्थीहरूलाई दिनुपर्छ। अनि उनीहरूको गुण, स्वभाव, चरित्र राम्रो बनाउन सकिन्छ। त्यसै गरी विद्यालयमा हामीले विद्यार्थीहरूलाई यसरी पठन पाठन गर्न सकेको खण्डमा विद्यालयको शैक्षिक सुधारलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामीले अवलम्बन गर्न सक्छौँ। र शैक्षिक सामग्रीलाई बढीभन्दा बढी जोड दिनुपर्छ। विद्यालयमा शैक्षिक सामग्रीको उचित रूपमा प्रयोग हुन सकेको खण्डमा, सूचना तथा सञ्चार प्रविधिसँग जोडिएका शैक्षिक सामग्रीहरू बढीभन्दा बढी प्रयोग हुन सकेको खण्डमा र अघि हामीले भनेको कक्षा इसिडीदेखि कक्षा 5सम्म अनिवार्य अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन सकियो, इङ्ग्लिस मिडियमबाट पठन पाठन गराउन सकियो भने हामीले विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढाउन सकिन्छ र विद्यालयको घट्दो विद्यार्थी दरको अवस्थामा सुधार ल्याउन सकिन्छ र बोर्डिङमा पढ्दै गरेका विद्यार्थीहरूलाई सरकारी विद्यालयमा अर्थात् सामुदायिक विद्यालयमा तान्न सकिन्छ। अङ्ग्रेजी माध्यम सुचारू मात्रै गरेर भएन, त्यहाँ क्षमतावान शिक्षकहरूको पनि व्यवस्थापन गरिनुपर्छ। त्यसमा स्थानीय सरकारले ध्यान पुर्याउनुपर्छ र अलिकति कक्षा अपग्रेड गर्ने कुराहरूमा पनि हामीले हाम्रो विद्यालयले ध्यान पुर्याउनुपर्छ। जस्तै हामीले विद्यालयमा प्ले ग्रुप, इसिडी, एलकेजी, युकेजीसँग मिल्ने खालको एक्स्ट्रा कक्षा अनि बल्ल कक्षा 1मा विद्यार्थी लानुपर्छ। पहिला हामीले विद्यालयमा प्ले ग्रुप स्थापना गर्नुपर्छ। इसिडी कक्षालाई हामीले नर्सरी क्लासको जस्तो गरी पढाउनुपर्छ इसिडी क्लासलाई। त्यसपछि एलकेजी, युकेजी क्लासलाई समेट्ने खालको एक्स्ट्रा क्लास विद्यालयमा सञ्चालन गर्नुपर्छ। अनि त्यो एक्स्ट्रा क्लासबाट पास भएर आएको विद्यार्थीलाई बल्ल कक्षा 1मा भर्ना गर्नुपर्छ। अनि कक्षा 5सम्म त्यसरी अपग्रेड गर्दै लानुपर्छ, जुन चाहिँ अङ्ग्रेजी माध्यममा पठन पाठन गरेर लानुपर्छ। यो गरियो भने विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्न जान्छ र बोर्डिङमा जाने विद्यार्थीहरू, बोर्डिङमा लाने अभिभावकहरूको सोच बदल्न सकिन्छ। त्यो सोच बदल्नको निम्ति क्षमतावान शिक्षकको आवश्यकता पर्छ। त्यसमा स्थानीय सरकारले बढीभन्दा बढी चासो पुर्याउनुपर्छ। यसरी विद्यालय सुधार गर्न सकिन्छ भन्ने लाग्छ। यहाँहरू सम्पूर्णमा मेरा भनाइहरू अन्त गर्ने क्रममा अन्तमा मैले विज्ञान प्रयोगशालाको व्यवस्थापन, सूचना सञ्चार प्रविधिसँग सम्बन्धित शैक्षिक सामग्रीको व्यवस्थापन, अन्य सम्पूर्ण शैक्षिक सामग्रीको व्यवस्थापन, अतिरिक्त क्रियाकलापहरूको व्यवस्थापन, विद्यालयमा आवश्यक पर्ने सम्पूर्ण प्रशासनिक अङ्गहरूको व्यवस्थापन, साथसाथै समुदाय समुदायमा अभिभावकसँग र शिक्षकहरूको बिचमा नजिक हुने वातावरणको सिर्जना, घर दैलोको व्यवस्थापन, विद्यालय र समुदाय बिचको घर दैलो व्यवस्थापनका कुराहरू पनि अगाडि बढाउनुपर्छ। अनि हामीले विद्यालयमा त्यो खालको अवस्था सिर्जना गऱ्यौँ भने पक्कै पनि विद्यालयको शैक्षिक सुधार अगाडि बढाउन सकिन्छ। त्यसैले विद्यालय साँच्चैकै सुधार्ने हो भने शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यो सबै पक्षहरू एक ढिक्का भएर लाग्यौँ र सबै पक्षहरू अत्यन्तै एक्टिभ भएर लाग्यौँ भने पक्कै पनि विद्यालयको शैक्षिक सुधारले फड्को मार्न सक्छ भन्दै अन्तमा मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त सम्पूर्ण शुभचिन्तक शैक्षिक सुधारको लागि, शैक्षिक यात्राको लागि शैक्षिक चिन्तन गर्ने सम्पूर्ण शुभचिन्तकहरूमा मेरो तर्फबाट नमस्कार। र विद्यालयको पठन पाठन सुध्रियोस्, विद्यार्थीहरूको व्यवहार सुध्रियोस्, विद्यार्थीहरूमा पढ्नप्रति मन जागोस्, अभिभावकहरूमा आफ्नो बालबालिकाप्रतिको चिन्तन बढोस्, शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिलाई विद्यालयप्रतिको चिन्तन बढोस्, अनि तब विद्यालयको शैक्षिक सुधार अगाडि बढोस् र विद्यालयको शैक्षिक सुधारले फड्को मारोस् भन्दै त्यो अपेक्षा राख्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।